समकालीन विश्व फुटबलका महान खेलाडी मध्येका एक लियोनल मेसी हाल आफ्नै राष्ट्र अर्जेन्टिनामा छन्। अमेरिकी क्लब इन्टर मियामीबाट व्यावसायिक फुटबल खेल्ने मेसी राष्ट्रिय टोलीको जिम्मेवारी निर्वाह गर्न अर्जेन्टिना पुगेका हुन्। अर्जेन्टिनाले यसै साता विश्वकपको छनौट प्रतियोगिता खेल्दैछ। विश्वकप छनौटमा अर्जेन्टिनाले आगामी खेल भेनेजुएलासँग खेल्न लागेको हो। उक्त खेल शुक्रबार ब्युनर्स आर्समा खेलिनेछ। विश्वकप छनौट खेल्न अर्जेन्टिनामा पुगेका मेसी मंगलबार राति अप्रत्याशित रूपमा एउटा नाट्य मञ्चमा देखा परे। कीर्तिमानी रूपमा 8 पटकका बालोन डिओर विजेता मेसीलाई नाट्यशालामा देखेर दर्शक पनि आश्चर्यमा परेका थिए। खासमा उनी ब्युनर्स आर्समा प्रदर्शन गरिएको रकी नाटक हेर्न मेम्ब्रिब्स थिएटरमा उपस्थित भएका थिए। उनी दर्शक दीर्घामा बसेर नाटक हेरिरहेका थिए। अचानक मेसीलाई नाटकका मुख्य अभिनेता निको भास्कोइजले स्टेजमा बोलाए। भास्कोइज मेसीका साथी पनि हुन्। थिएटरमा उपस्थित दर्शक मध्ये अधिकांशलाई मेसी त्यहाँ उपस्थित रहेको जानकारी थिएन। जब एकाएक अभिनेता निकोले उनलाई स्टेजमा आमन्त्रण गरे, त्यसपछि मात्र दर्शकहरू आश्चर्यमा परेका थिए। आयोजकलाई भने मेसी आउने पहिलेदेखि नै जानकारी थियो, त्यसैले उनको सुरक्षाको गतिलो प्रबन्ध मिलाइएको थियो। आफ्ना साथी निकोलले गरेको अनुरोधलाई स्वीकार्दै मेसी उक्त नाटक हेर्न पुगेका थिए। कार्यक्रमको अन्त्यमा स्टेजमा आमन्त्रण गरिएका मेसीले दर्शकलाई सम्बोधन पनि गरेका थिए। आजको नाटक गजब थियो। म आफ्नो बाचा पूरा गर्न नाट्यशाला आएको थिएँ। उत्कृष्ट नाटकको दर्शक बन्न पाउँदा निकै खुसी लागेको छ, उनले भनेका थिए। कार्यक्रम सकिएपछि मेसीले नाटकका सम्पूर्ण कलाकारसँग भेटे। अर्जेन्टिनाले विश्वकप छनौटमा भेनेजुएलापछि सेप्टेम्बर 9 तारिकमा इक्वेडरको सामना गर्नेछ। त्यसपछि उक्त क्षेत्रको विश्वकप छनौट खेल पनि सकिनेछ। अर्जेन्टिना यसअघि नै आगामी विश्वकपका लागि छनौट भइसकेको छ। उक्त क्षेत्रको विश्वकप छनौटमा 10 टोलीको सहभागिता रहनेछ। छनौट प्रतियोगितामा अब सहभागी टोलीले दुई दुई खेल मात्र खेल्न बाँकी छ। खेलको समाप्तिपछि अङ्क तालिकाको माथिल्लो 6 स्थानमा रहने टोली सिधै आगामी विश्वकपमा छनौट हुनेछन्। सातौं स्थानमा रहने टोली भने अन्तर्महादेशीय छनौट प्रतियोगितामा सहभागी हुने अवसर पाउनेछ। सहभागी सबै टोलीले 16-16 खेल खेलिसक्दा अर्जेन्टिना 35 अङ्कसहित पहिलो स्थानमा आसीन छ। इक्वेडर 25 अङ्कसहित दोस्रो, समान अङ्क बटुलेको ब्राजिल तेस्रो, 24 अङ्कसहित उरुग्वे चौथो र समान अङ्क जोडेको पाराग्वे पाँचौं स्थानमा छन्। इक्वेडर र ब्राजिल पनि विश्वकपमा छनौट भइसकेका छन्। त्यसैगरी 22 अङ्कसहित कोलम्बिया तालिकाको छैटौं स्थानमा छ। 18 अङ्कसहित भेनेजुएला सातौं, 17 अङ्कसहित बोलिभिया आठौं, 12 अङ्कसहित पेरु नवौं र 10 अङ्कसहित चिली दशौं स्थानमा छ। विश्वकप खेल्ने चिलीको सपना भने यसअघि नै समाप्त भइसकेको छ।